ठेकेदारको मनोमानी, भौतिक निर्माणमा बेइमानी, गुणस्तरहीन काम, राज्यको झ्वाम, नहुन्छ निगरानी, नहुन्छ कारबाही, विमानस्थल सुधारको काम देखियो लापरवाही। दर्शकवृन्द, यो निर्माण सामग्री सप्तरीको राजबिराज विमानस्थलमा नयाँ टर्मिनल भवन निर्माणको लागि थुपारिएको निर्माण सामग्री। तर यो टर्मिनल भवन निर्माणको काम हेर्न न ठेकेदारका प्राविधिक छन् न त सरकारी निकायका कुनै प्राविधिक। अनि गिटीदेखि बालुवासम्म, इँटादेखि सिमेन्टसम्म, त्यति मात्र होइन रडसम्म गुणस्तरहीन निर्माण सामग्री प्रयोग भइरहेको छ। बलियो बनाउने भन्दा पनि कसरी पुरपार काम सकाउने त्यतै ध्याउन्नमा देखिन्छ। यहाँको निर्माण कार्यको अवस्था हेर्दा निर्माणको काम मजदुरको भरमा चलिरहेको छ। 5 करोड लागतमा बन्न लागेको टर्मिनल भवन निर्माणको काम उमा एन्ड कम्पनी जगदम्बाले पाएको छ। अनि आगामी कार्तिक महिनाभित्र निर्माण कार्य पुरा गर्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। तर एकातिर सुस्त काम, अर्कोतिर गुणस्तरहीन काम, गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग। अहिले टर्मिनल भवनमा गुणस्तरहीन काम भइरहँदा छैन कसैको चासो, स्थानीयले जति नै गरे नि गुनासो। कमसल खालका इँटादेखि काममा समेत लापरवाही अनि गुणस्तरहीन निर्माण सामग्री प्रयोग हुँदा पनि किन यस्तो भन्दा विमानस्थलका कर्मचारी भन्छन् यो हाम्रो सरोकारको विषय होइन, अन्तै जानुस् जवाफ माग्न।
हामीहरूलाई के थाहा कुन सिमेन्ट कहाँ प्रयोग गर्छ, कुन ठाउँमा गर्छ, हामीलाई त्यति जानकारी पनि छैन।
केही छैन।
हामी हेर्ने हो कुन किसिमले काम हुन्छ त्यति हो हाम्रो। अरू त सिमेन्ट कहाँ कुन कहाँ युज हुन्छ के गर्छ त्यसको बारेमा हामीलाई जानकारी छैन।
तर यति हुँदाहुँदै पनि निर्माण सामग्री कमसल देख्दा देख्दै पनि नागरिक उड्डयन प्राधिकरणका साइड इन्चार्जको जिम्मेवारी पाएका इन्जिनियर पुष्प नेउपाने भने यति राम्रो काम भएको छ किन खोट लगाउनु, राम्रै छ भन्दै दाबी नै ठोक्छन्। अनि खोइ त गुणस्तरीय काम भएको भन्दा फेरि आफू एकै ठाउँमा बस्ने होइन, चारैतिर घुम्नुपर्छ, अन्त पनि जानुपर्छ, हामी त उही ठेकदारकै भर यसै भन्छन्। हो, राजबिराज विमानस्थललाई सुविधा सम्पन्न बनाउन नागरिक उड्डयन मन्त्रालयले अहिले टर्मिनल भवनको निर्माण गरिरहेको छ। सुरक्षा चेक जाँच कक्ष, डिपार्चर हल, आगमन कक्षदेखि भिआइपी कक्ष र एयरलाइन्स कम्पनीका कोठा समेत व्यवस्थित बनाउने काम भइरहेको छ। तर गुणस्तरहीन काम भइरहँदा न नागरिक उड्डयनका कर्मचारीले चासो दिन्छन्, न हर्ताकर्ता भन्नेहरूले चिन्ता व्यक्त गर्छन्, न त स्थानीय जनप्रतिनिधि र कुनै तालुकदार निकायले नै हेर्छ। आखिर यो पाराले त धराप संरचना बन्ला नि नबन्ला र यो पारा त ठेकेदार पोसाउने र राज्यको सकाउने काम जस्तो मात्र भएन र भयो नि होइन र।